आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामीले स्वास्थ्य दर्पण मिडिया भरतपुर चितवनले पोखरामा गरेको स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को श्रृङ्खलालाई जोड्दैछौँ। पोखरामा हाडजोर्नीका बिरामी, मृगौला रोगबाट प्रभावित बिरामी, न्युरो सर्जरी गर्नुपर्ने बिरामीको अवस्था के छ, ती बिरामीलाई उपचार गर्ने जनशक्तिको अवस्था र उपचार गर्ने संस्था सँगसँगै कुन लेभलबाट हामीले बिरामीलाई सेवा प्रदान गरिराखेका छौँ, यो विषयमा हामीले त्यहीँ रहनुभएका चिकित्सकबाट स्पिकरको रूपमा उहाँहरूले आफ्नो अनुभव र सेवाको सुविधाको विषयमा बोल्नुभएको छ। आउनुहोस्, प्रस्तुत छ उहाँहरूको अनुभव र त्यहाँ बिरामीलाई प्रदान गरिएको सेवाका विषयका कुराकानीहरू।
पोखरामा हुन गइराखेको स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 कार्यक्रममा सम्पूर्ण स्पिकर र सहभागीहरूलाई कार्यक्रमको बारेमा छोटो प्रकाश पार्दै आफ्नो भनाई र स्वागत मन्तव्य राखिदिनुको लागि पोखरा ब्युरो प्रमुख आदरणीय मित्र जीवन सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
समस्त यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा म यो पोखराबाट हिमालय टेलिभिजनलाई प्रतिनिधित्व गर्दै तपाईँहरूको सेरोफेरोमा रहेर पत्रकारिता गर्दै आएको म जीवन सुवेदीको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। खास गरी स्वास्थ्यको क्षेत्रमा कमै यस्ता कार्यक्रमहरू हुने गर्दछन्, विशेष गरी टेलिभिजन प्रोग्रामहरू कम नै भएका छन् भन्ने हामीले महसुस गरेका छौँ। त्यो कार्यक्रम पोखरामा पनि कम नै छ। यस्ता खालका प्रोग्रामहरू, स्वास्थ्यसँग सम्बन्धित प्रोग्रामहरू कम भएको अवस्थामा यस हिमालय टेलिभिजनमा सहकार्य गरेर सन्दीपजीले जुन कार्यक्रम गरिराख्नु भएको छ यो अत्यन्तै उदाहरणीय र सबैका लागि एउटा मननयोग्य कार्यक्रम पनि रहेको छ र यसमा सबै पोखरेली डाक्टर साहबहरूले एउटा सहयोग गर्नुभएको छ। यसका लागि म धेरै धेरै आभार व्यक्त गर्दछु।
धन्यवाद हिमालय टेलिभिजनका पोखरा ब्युरो चिफ आदरणीय साथी जीवन सुवेदीज्यूलाई। हामी अब मुख्य विषय वस्तुतर्फ प्रवेश गर्दैछौँ। पोखरामा रहेर हाड जोड्ने तथा नसाका बिरामीहरूलाई कस्तो किसिमको सेवा प्रदान गरिराखेका छौँ र कुन हिसाबले हामी सेवा प्रदान गरिराखेका छौँ र बिरामीको अवस्था के छ र संस्थागत हिसाबले आफ्नो प्रेजेन्टेसन राखिदिनुको लागि म डाक्टर पदम खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म यो प्राइभेट हस्पिटल एसोसिएसनको भाइस प्रेसिडेन्टको हैसियतले केही तथ्यहरू दिन चाहन्छु। पोखरा उपत्यकामा अहिलेसम्म चलिरहेका स्वास्थ्य शिक्षा दिने संस्थाहरू मेडिकल कलेजका रूपमा दुईवटा हुनुहुन्छ भने पोखरा युनिभर्सिटी छ र अहिले अर्को खुसीको कुरो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा आइरहेको छ। यो पनि अत्यन्तै गौरवको कुरा हो। त्यसैले पोखरामा चारवटा स्वास्थ्य सेवा प्रदान गर्ने ठुल्ठुला संस्थाहरू हुनुहुन्छ भने प्यारामेडिकल साइन्स र प्याराक्लिनिकल साइन्समा करिब 1 देखि 1.5 दर्जन स्वास्थ्य शिक्षा प्रदान गर्ने संस्थाहरू हुनुहुन्छ। प्राइभेट हस्पिटल निजी संस्थाहरू करिब 1.5 दर्जनको हाराहारीमा चाहिँ पोखरामा हुनुहुन्छ, जस्तै 25 बेडदेखि लिएर 100 बेडसम्मका अस्पतालहरू विभिन्न किसिमको सेवा सुविधा दिइरहनु भएको अवस्था छ। पोखरामा के चिजको कमी छ भन्ने बारेमा भन्दा पोखरामा अब धेरैजसो सब स्पेसियालिटी क्षेत्रमा चाहिँ जाने एउटा पहलको बाटो भइरहेछ। जस्तै 2 वर्ष 3 वर्ष अगाडि न्युरो सर्जरी थिएन, अहिले न्युरो सर्जरीको सेवा सुरु भइरहेछ। कार्डियाक जुन सर्भिस बाँकी छ त्यो अझै बामे सर्दैछ र निकट भविष्यमा त्यसले पनि अगाडि जाला। त्यस्तै नेफ्रोलोजी डिपार्टमेन्टदेखि लिएर यी मेडिकलका, सर्जिकलका र यी सबैभन्दा पनि अझै केही नहुन सकेको साह्रै थोरै मात्र भएको चाहिँ क्यान्सरको क्षेत्रमा हो। ओन्कोलोजी क्षेत्रमा पनि विकास भइरहेको छ। विभिन्न समाजसेवीहरू, सङ्घ संस्थाहरू क्यान्सर अवेरनेस प्रोग्राममा पनि अगाडि आइरहनु भएको छ। म काम गर्ने संस्था यो सेवा हस्पिटल हो। छोटकरीमा म मेरो संस्थाको बारेमा चाहिँ ब्रिफ गर्न चाहन्छु। यो चाहिँ हाम्रो आइसियुको बिरामीहरूको केयर हो। यो पनि आइसियु नै हो। हामीले 10वटा बेड आइसियु चलाइरहेका छौँ। यो आइसियुकै बिरामीहरूको उपचारको क्रम हो। यी म्यान पावर, यी चाहिँ ट्रेन नर्स हुन्। यिनी चाहिँ 2 वर्ष बसेर हाम्रो म्यान पावरलाई ट्रेन गर्ने सिस्टमहरू डेभलप गर्न चाहिँ सहयोग गर्नुभएको थियो। यो पनि त्यही आइसियुको बिरामीको सेवाको फोटोहरू हुन्। यो चाहिँ हाम्रो जनरल वार्डको अवस्था। यो चाहिँ डायग्नोस्टिक सेक्टर सिआर ल्याबोरेटरीको बाटो हो। यो चाहिँ ओपिडीको कोरिडोर। यो चाहिँ क्याबिन केयरको रुम। यो चाहिँ प्राइभेट क्याबिन भनेर अब कसैलाई चाहिँ प्राइभेसी मन पर्यो, कसैले एफोर्ड गर्न सक्छ भने उहाँहरूका लागि।
Semi private, physiotherapy, यो अपरेसन थिएटरका पाटाहरू भए। यो चाहिँ हामीले एउटा हेल्थ इन्सुरेन्स स्किम बिस्तारै देशमा आउला भनेर, हेल्थ इन्सुरेन्स होइन, सेवा हेल्थ प्याकेज प्रोग्राम भनेर एक किसिमको एक्सपेरिमेन्ट फेजमा छौँ हामी। पहिला सुरु गर्दा 250 रुपियाँमा एउटा निःशुल्क कार्ड लग्यो भने त्यसले दुईचोटिसम्म स्पेसलिस्टको फी तिर्न नपर्ने अनि विभिन्न सुविधाहरू सहितको एउटा प्याकेज हो। यो अहिले पनि चलिरहेकै छ। कास्की सेवा हस्पिटलले स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि बेला बेलामा गरिरहेको छ, त्यसका केही झलकहरू छन्। यो National Academy of Sports Medicine भनेको एउटा एनजिओ हो। यो एनजिओ चाहिँ कास्की सेवा हस्पिटलसँग काम गर्छ। म अर्थोपेडिक सर्जन प्लस मलाई चाहिँ मेरो दक्षता चाहिँ स्पोर्ट्स मेडिसिनमा डेभलप गर्ने रहर भएको भएर म यसमा आबद्ध छु। यसमार्फत हामीले विभिन्न कार्यक्रमहरू खेलाडीलाई दिइरहन्छौँ। यी अवेरनेस प्रोग्राम हुन्। खेलाडीहरूलाई दिने कार्यक्रमहरू चाहिँ विभिन्न फेजका छन्। त्यसमध्येको प्री पार्टिसिपेसन इक्जामिनेसन, हाम्रो देशमा खेलाडीहरूलाई चाहिँ धेरै नै समस्या छ भन्नाले समस्या इन the term medically फिटनेसको problem छ। उहाँहरूलाई चाहिँ त्यस्तो इन्स्टिच्युट संस्थागत विकास नभएको अवस्थामा प्री पार्टिसिपेसन इक्जामिनेसन, पार्टिसिपेट हुनु अगाडि उहाँ तिनीहरू खेलाडीहरूको बायोमेकानिक्स के छ, बडी ह्याबिट के छ, सबै कुरा हेर्न लाग्यो। इन्जुरी प्रिभेन्सन प्रोग्राम, इन्जुरीहरूका लागि कति प्रोन छन्, मोडिफाएबल रिस्क फ्याक्टर्सहरू के छन्, तिनलाई कसरी करेक्सन गर्न सकिन्छ भन्ने हो। डायट न्युट्रिसन हाइड्रेसन क्लियर छ। ड्रग्स एन्ड डपिङ, धेरैजसो यो साउथ इस्ट एसियामा चाहिँ ड्रग्स समस्या हुने, डपिङमा फेल हुने कारण चाहिँ एउटा त खेलाडीहरूको अज्ञानताको कारणले, दोस्रो चाहिँ कोचको आफ्नो ग्रिडको कारणले गर्दा पनि एक्सिडेन्टल समस्या हुने चाहिँ हुँदो रहेछ। त्यसैले खेलाडीलाई अवेर नै गर्यो भने आफैले पनि त्योबाट बच्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिने हो। साइकोलोजिकल काउन्सिलिङ, खेलाडीलाई मेन्टल्ली चाहिँ कसरी अपडेट राख्ने र साइकोलोजिकल्ली कसरी बुस्टअप गर्ने भन्ने हो। बायोमेकानिक्स, साइन्टिफिक स्पोर्ट्स ट्रेनिङ भनेर फिजियोथेरापी साथीहरूले व्यक्ति इन्डिभिजुअल प्रोग्राम फोकस गरेर त्यसलाई चाहिँ कसरी गर्ने भन्ने बारेका मुख्य विधाहरू हुन्। यसका क्रममा हामीले विभिन्न एक्टिभिटिजहरूमा चाहिँ हाम्रो उपस्थिति जनाउँछौँ र हामीले सकेको सर्भिस दिन्छौँ। यो बक्सिङको अवस्था हो। यो चाहिँ खेलाडीहरूलाई एजुकेसन मेटेरियल यस्तै सेसन, ट्रेनिङ सेसनहरू हो। यो पनि त्यस्तै part of the training session. यिनीहरू बच्चा बच्चीहरूलाई चाहिँ स्पोर्ट्स मेडिसिनको बारेमा जानकारी। यो चाहिँ टिचर्स ट्रेनिङ भनेर एक किसिमको अहिले एउटा प्रोग्राम रहेछ। स्कुलमा चाहिँ फिजिकल टिचर्स स्पोर्ट्स ट्रेनिङ भनेर एक किसिमको प्रोग्राम ल्याएको रहेछ। त्यो 3 महिनाको हुँदो रहेछ। त्यो टिचरहरूलाई चाहिँ स्पोर्ट्समा गएर, एउटै टिचरलाई गेम टिचर भन्ने हुन्थ्यो पहिला, अहिले चाहिँ त्यो स्पोर्ट्स टिचर भन्ने हुँदो रहेछ। उसलाई चाहिँ प्रोपर ट्रेनिङ दिएर त्यसरी चाहिँ उसले सिकाउन सक्छ भन्ने कन्सेप्टमा चाहिँ राखेपले यो ल्याएको रहेछ। यस्तै यो कोचहरूलाई प्लस गुरुहरूलाई पनि यो स्पोर्ट्स यो के हो, विज्ञको सल्लाह सुन। हुन त यो देशमा विज्ञको सल्लाह सुन्ने काम कमै छ, तर पनि यहाँ पनि विज्ञको सल्लाह सुन, विज्ञ बिना चाहिँ सम्भव छैन भनेर यो चिज चाहिँ उहाँहरूलाई चाहिँ अवेर गराएको हो। यो पनि त्यही पार्ट अफ the गेमहरूको फोटाहरू हुन्। यिनीहरू पनि त्यही खेलाडीहरू, विभिन्न विधाका खेलाडीहरू, क्रिकेटका, फुटबलका, बक्सिङका, उसुका, सबै थरीका खेलाडीहरूलाई चाहिँ हामी सकेसम्मको चाहिँ अवेरनेस प्रोग्राम क्रिएट गरिरहेका छौँ। यो त्यही स्टेडियमकै त्यही खेलकुदकै सम्बन्धी प्रोग्रामहरू हुन्। यिनीहरू पनि विभिन्न विदेशी भोलिन्टियर साथीहरूले हस्तान्तरण गरेका सामग्रीहरू हामीले खेलाडीहरूलाई हस्तान्तरण गर्दै रहेको अवस्था हो। यो पनि त्यहीको एउटा अवस्था हो। यो चाहिँ क्रिकेटमा चाहिँ विशेष गरी यहाँको क्रिकेट क्यानको चाहिँ यहाँ रिजन यहाँको क्षेत्रले चाहिँ हामीसँग समन्वय गरेको भएर हामीले जहिले पनि खेलाडीहरूलाई चाहिँ मेडिकल फेसिलिटिज र इन्जुरिजहरू भयो भने अथवा उनीहरूको बायोमेकानिक्स हेर्ने काम गर्छौँ। त्यो विभिन्न सिरिजमा हामीहरूलाई इन्भाइट गर्नुहुन्छ र हामीले त्यो सेवा दिने मौका पाएको अवस्था। यो अन्तिममा चाहिँ डिटर्मिनेसन्स, केही पनि छैन, केही पनि भएन, हुँदै हुँदैन भन्नुभन्दा एउटा डिटर्मिनेसन लियौँ भने अहिले नहोला अर्को पुस्तालाई भए पनि केही होला भन्ने एउटा फोकस हो। हेर्दा यो इम्पोसिबल जस्तो भयो नि त्यो सानो चाहिँ सोमो रेस्लर जस्तै बन्न नि सक्छ भोलि, अथवा त्यसलाई चाहिँ एटलिस्ट आँट गर्यो भने पनि यो देश पनि विकास त्यसरी नै होला, समाज यसरी नै विकास होला भन्ने यो स्लाइडको उद्देश्य हो। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। यो मौका दिनुभएकोमा फेरि पनि हिमालय टेलिभिजन र स्वास्थ्य दर्पण प्रोग्रामका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत गर्दै यहाँहरूको आफ्नो अमूल्य समयको लागि म फेरि पनि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद प्राइभेट हस्पिटल एसोसिएसनका केन्द्रीय उपाध्यक्ष एवं कन्सल्टेन्ट अर्थोपेडिक सर्जन डाक्टर पदम खड्काज्यूलाई। यस पछाडि आफ्नो प्रेजेन्टेसनको लागि म अगाडि निम्ताउन चाहन्छु डाक्टर क्लारा पौडेल।
नमस्कार सन्दीपज्यू, सबैलाई नमस्कार। मेरो नाम डाक्टर क्लारा पौडेल, म नेफ्रोलोजिस्ट, मृगौला विशेषज्ञ। म नेपालमा काम गर्न थालेको 10 वर्ष भइसक्यो। यहाँ पोखरामा मृगौला रोगीहरू र डायलिसिस हेर्न थालेको 10 वर्ष भइसक्यो। अहिले म चरक मेमोरियल हस्पिटलमा काम गर्छु। यहाँ 8 महिना अगाडि हामी पोखराको चौथो डायलिसिस सेन्टर खोलेको छौँ 4वटा मेसिनसँग। यो सेन्टर खोलेपछि अहिले पोखरामा लगभग 20वटा मेसिन उपलब्ध छ डायलिसिस, हिमोडायलिसिस गर्ने बिरामीहरूलाई। हाम्रो सेन्टरमा यो बिरामीलाई अहिले हामी ट्रान्सप्लान्टमा पठाइसकेछौँ, यो फोटोमा देखेको बिरामीलाई। पोखरामा कस्तो किसिमको मृगौला बिरामीहरू भेटिन्छ? सबभन्दा मुख्य कारण ब्लड प्रेसर र डायबिटिस हुन्छ। अनि त्यसपछि पत्थरहरू पनि एकदम धेरै हुन्छ पोखरामा र नेपालमा। अनि सबभन्दा हामी ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, हाम्रो अटो इम्युन डिजिज जस्तो इम्युन सिस्टमले आफ्नो शरीरलाई दुश्मन ठानेर आफ्नो आफ्नो मृगौलालाई हान्छ। त्यसभित्र पनि आइजिए नेफ्रोप्याथी भनेको एउटा रोग हुन्छ। यो रोगमा के हुन्छ, मान्छेलाई सबभन्दा पहिला प्रेसर हुन्छ, कहिले गुर्दा पनि सुन्निन सक्छ, तर एकदम धेरै प्रेसर भएको बिरामीलाई आइजिए नेफ्रोप्याथीले गर्दा प्रेसर हुन्छ। अनि हाम्रो सबभन्दा धेरै जसो लोकल हेल्थ वर्करको मिस्टेक के हुन्छ, यो जुन बिरामीको प्रेसर छ, मृगौला रोग पनि छ भने तपाईँको मृगौला रोग प्रेसरले गर्दा हो, केही गर्नु पर्दैन, प्रेसरको औषधि खानुहोस्, केही हुँदैन भनेर अनि मृगौला रोग बढ्दै बढ्दै जान्छ। अरू 2-3 वर्षभित्र दुईटा मृगौला पूर्ण रूपमा बिग्रिन्छ। अनि अन्तिम अवस्थामा त के गर्नु मिल्दैन। हामी कति धेरै बिरामीहरू देख्छौँ जो कतारमा, दुबईमा, मलेसियामा काम गरेको पहिला, अहिले बल्ल 20 वर्षको, 20-30 वर्षको केटाहरू अनि मृगौला पूर्ण रूपमा बिग्रेर आउँछन्। यिनीहरूको अब कि आयुर्वेदिक दबाई कि पेन किलर युज गरेर कि त्यतिकै पानी नखाएर गर्मी ठाउँमा काम गरेर मृगौला बिग्रेर फर्किन्छन्। हामी 2012 सालमा डाटा कलेक्सन गरेको, डायलिसिस गरिरहेको पेसेन्टहरूको के कारणले मृगौला खराब भएको। हामी के भेटाएको 56% बिरामीहरूको थाहा भएन के कारणले बिग्रेको। अरू 13%को प्रेसरले, 13%को सुगरले, 5%को पत्थरहरूले बिगार्यो। अनि लगभग 14%लाई ग्लोमेरुलोनेफ्राइटिस होला कि पहिला बायोप्सी गरेको कि पिसाबबाट त्यस्तो जस्तो लाग्यो। तर अरू 50% भन्दा भोलिलाई थाहा भएन, किनभने यिनीहरू अन्तिम अवस्थामा मात्रै हस्पिटल आयो। डायलिसिस गरिरहेको पेसेन्टको आउटकम कस्तो भयो देख्दाखेरि हामी एक वर्षपछि बल्ल 12% थियो जुन अझै गरिरहेको थियो। अरू 20% अर्को हस्पिटलमा गएको, 9% ट्रान्सप्लान्ट गर्यो, अनि लगभग 60% कि बितेको कि डायलिसिस छोडेर बितेको होला थियो। अनि 2013 सालमा फरक भयो। 2013 सालबाट सरकारको हप्तामा 2 पटक निःशुल्क डायलिसिस पाउने सेवा सुविधा सुरु भयो। मेरो इच्छा के थियो, 3-4 वर्ष अगाडि मैले CAPD को सेवा बढाउने इच्छा थियो। यसको लागि म युकेमा ट्रेनिङको लागि गएँ। अनि 2 वर्ष अगाडि फर्केर CAPD programme पोखरामा सुरु गरेँ।
सिएपिडी प्रोग्रामको राम्रो कुरो के हो, मेसिन चाहिँदैन, बिरामीको आफ्नो घरमा बसेर गर्छन्। त्यही भएर जति टाढो छ केही फरक पर्दैन, आफ्नो गाउँमा घरमा बसेर पनि गर्न सक्छन्, धेरै पटक हस्पिटल आउनु पर्दैन। 2013 सालमा जब गभर्मेन्टको सुविधा सुरु भयो, हाम्रो यो चित्रमा के देखिन्छ त्यो हाम्रो सर्भाइभल, पेसेन्टको सर्भाइभल बाँच्ने सामान पनि बढ्यो। त्यति धेरै ठुलो फरक त भएको छैन, किनभने सरकारको फ्री डायलिसिस भयो भने पनि खर्च त भइरहेछ, आउने जाने खर्च हुन्छ, औषधि किन्नु खर्च हुन्छ, अनि लामो समय खर्च गर्न सबैलाई गाह्रो हुन्छ। अहिले पोखरामा लगभग 150 जना डायलिसिस गरिरहेको बिरामी छन्। केही महिना अगाडि हामीले एउटा कार्यक्रम आयोजना गरेको थियौँ। यो कार्यक्रममा हामी सबै पोखरामा डायलिसिस गरिरहेको पेसेन्टलाई बोलाएको छौँ। यो कार्यक्रममा 200 जना भन्दा बढी मान्छे आयो, त्यसमा 100 भन्दा बढी बिरामीहरू थियो। यो कार्यक्रमको नाम कसरी डायलिसिस गर्दा गर्दा कसरी फिट हुने, कसरी जीवनको गुणस्तर सुधार्ने थिम थियो। अनि हामी 4-5 जना डाक्टरहरू अनि डायटिसियनहरू हामी सल्लाहहरू राम्रोसँग कुराहरू सिकाएको छौँ। अहिले हामी बायोप्सीको स्याम्पल इन्डिया पठाउँछौँ विशेष जाँच गर्नलाई, इम्युनो हिस्टोकेमिस्ट्री, इम्युनो फ्लोरेसेन्स गर्नलाई इन्डिया पठाउँछौँ। तर सिम्पल जाँच पोखरामा पनि गर्न सकिन्छ। अनि त्यसबाट 2-3 दिनभित्र अलि अर्जेन्ट केसहरूमा मैले पनि आफै हेर्न पनि सक्छु, औषधि सुरु गर्न सक्छु। अर्को केही कुरा बाँकी छ यहाँ पोखरामा अझै ट्रान्सप्लान्टेसन सुरु भएको छैन अहिलेसम्म। काठमाडौँमा अथवा अलि महिना अगाडि भरतपुरमा पनि सुरु भयो ट्रान्सप्लान्ट। अनि मैले भर्खर सुने हिजो नयाँ कानुन पनि आइसक्यो, अब डिसिज डोनेसन पनि हुन्छ, जस्तै अब ब्रेन डेथ भएको बिरामीहरूलाई पनि मृगौला निकालेर एकदम राम्रो उपाय हुन्छ। आशा गरौँ 2-3 वर्षभित्र पोखरामा पनि ट्रान्सप्लान्टेसन सुरु गर्न सक्छौँ। धन्यवाद।
धन्यवाद डाक्टर क्लारा पौडेललाई। यस पछाडि आफ्नो प्रेजेन्टेसनको लागि म स्टेजमा बोलाउन चाहन्छु न्युरोसर्जन डाक्टर बालगोपाल कर्मचारीज्यूलाई।
म यहाँ विगत 4 वर्षदेखि मणिपाल टिचिङ हस्पिटल र फिस्टल हस्पिटल रिसर्च सेन्टरमा गैरापाटनमा न्युरोसर्जरी सेवा प्रोभाइड गरिरहेको छु। कमन न्युरोसर्जरी कन्डिसनहरू के के हो त भन्दाखेरि एउटा ट्रमाटिक भन्छौँ, जस्तो टाउकोमा चोट लाग्ने, गर्दनमा, ढाडमा, हात खुट्टामा चोट लाग्दाखेरि स्नायुमा चोटहरू लाग्ने, त्यो चाहिँ सबभन्दा धेरै अपरेसनहरू हुने कन्डिसन हो। त्यसपछि अरू चाहिँ ट्युमर्सहरू, दिमागको, चाहे त्यो दिमागको प्राइमरी ट्युमर दिमागको आफ्नै ट्युमर होस् अथवा अरू ठाउँबाट गएको ट्युमर जस्तो फोक्सोबाट, ब्रेस्टबाट, प्रोस्टेटबाट क्यान्सरहरू। त्यसपछि भास्कुलर भन्छौँ, दिमाग र स्नायुको रगतको नसाहरूको समस्याहरू जस्तो रगतको नसा फुट्ने अथवा रगतको नसा सुक्ने समस्याहरू। त्यसपछि डिजेनेरेटिभ भन्छौँ, उमेरले गर्दाखेरि हुने समस्याहरू। उमेर बढ्दै गएपछि विभिन्न आफ्नै किसिमका नसा सम्बन्धी समस्याहरू हुन सक्छ, तिनीहरू डिल गर्छौँ। त्यसपछि इन्फेक्टिभ सङ्क्रमणको समस्याहरू जस्तो दिमागमा पिप बन्ने, मेनिन्जाइटिस हुने, टिबी हुने, त्यसले गर्दाखेरि पानी जाने बाटो बन्द हुने, त्यस्तो समस्याहरू धेरै हुन्छ नेपालमा, धेरै छ। त्यसपछि कन्जेनाइटल कुनै कुनै समस्या चाहिँ जन्मजात पनि हुनसक्छ। जन्मजातै बच्चाको टाउको ठुलो भएर जन्मिने अथवा ढाडमा चाहिँ फोका भएर उठ्ने समस्याहरू हुनसक्छ। त्यस्तै गरी पेन सिन्ड्रोम भन्छौँ हामी, एकदम फेसमा एकदम असह्य पीडा हुने जसलाई हामी ट्राइजेमिनल न्युराल्जियाहरू भन्छौँ, तिनीहरू पनि डिल गर्छौँ हामी। त्यसपछि मुभमेन्ट डिसअर्डर जस्तो कम्पनको समस्याहरू हुने, अनि यी बाहेक चाहिँ छारे रोग अथवा एपिलेप्सी भन्छौँ, त्यो कन्डिसनहरू पनि हामी डिल गर्छौँ। जस्तो ट्रमामा चाहिँ के छ भने टाइमको इम्पोर्टेन्स हुन्छ। हुन त स्नायु सम्बन्धी सबै समस्याहरूमा टाइमको धेरै इम्पोर्टेन्ट हुन्छ, र यो नियम चाहिँ ट्रमामा धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँको अगाडि आधी घन्टा एक घन्टा त्यति टाइममा मान्छेको जीवन मरणको प्रश्न चाहिँ जोडिन सक्छ। सो हामी भन्ने गर्छौँ टाइम is brain. अब रगत चाहिँ दिमागभित्रै पनि रगत जम्न सक्छ अथवा दिमागभन्दा बाहिर तर हड्डीभन्दा भित्र पनि जम्न सक्छ। र यो चाहिँ त्यस्तै गरेर दिमागको आफ्नै ब्लिडिङ हो र यो होइन कि दिमागमा रगत जम्ने बित्तिकै सबै मान्छे मर्छ, यस्तो चाहिँ होइन। सो यो डिटरमाइन गर्नुलाई चाहिँ हामी बिरामीको कन्सियसनेस लेभल हेर्छौँ, जस्तो कतिको कन्सियस छ, त्यसको आधारमा दिमागको चोटलाई तीन भागमा विभाजन गरिएको हुन्छ, साधारण, मध्यम र गम्भीर किसिमको चोट। गम्भीर किसिमको चोटमा चाहिँ जसोसुकै ट्रिटमेन्ट गरे पनि 100मा झन्डै 20-30 मान्छे मर्न सक्छ भने साधारण चोटहरूमा प्रायः आजभोलि त्यस्तो अवस्था आउँदैन। त्यसपछि चाहिँ भास्कुलर प्रब्लमहरू हुन्छ। भास्कुलर प्रब्लम भनेको चाहिँ जस्तै अब एन्युरिजम भन्छौँ हामी, यो चाहिँ दिमागको एकदम जोखिमपूर्ण कन्डिसनहरूमध्ये हो। यसमा चाहिँ उमेर बढ्दै गएपछि चुरोट खाने मान्छेहरू भयो, ब्लड प्रेसरको समस्या भएको मान्छे, कसै कसैको जेनेटिक पनि हुन्छ, तिनीहरूको चाहिँ बलुन जस्तो भएर रगतको नसा फुलेर आएको हुन्छ र त्यो फुट्यो भने चाहिँ हरेकचोटि फुट्दाखेरि अलमोस्ट 20-25% मर्ने चान्स हुन्छ। त्यस्तै गरेर आर्टोभेनस मालफर्मेसन भन्छौँ, जन्मजात रगतको नसाहरू गुचमुचेर बसेको। यसमा धेरै जसो बिरामीहरू ब्लिडिङ भएपछि आउँछन्, तर कोही कोही मान्छे चाहिँ छारे रोगको लक्षण लिएर पनि आउनुहुन्छ। म एउटा बिरामीको, दुईजना बिरामीको कथा भन्न गइरहेको छु। यो एउटा 18-19 वर्षको केटा रक्सी खाएर मोटरसाइकल चलाएर एक्सिडेन्ट भएको केटा हो। झन्डै 2-3 घन्टापछि मणिपाल शिक्षण हस्पिटलमा ल्याइपुर्याइयो र हामीले रिसिभ गर्दासम्म बिरामीको एउटा नानीको नानी चाहिँ फुलिसकेको थियो र मर्दाखेरि के भन्छौँ भने हामी दुवै नानी फुल्छ, भनौँ न अर्ध मिनट जस्तो, जीसीएस भनेर भन्छौँ हामी, नर्मली 15 हुन्छ, तपाईँ हाम्रो उसको चाहिँ 4 मात्र थियो। र यस्तो अवस्थाको बिरामीलाई हामीले तुरन्तै इमर्जेन्सीमा आएको तुरन्तै चाहिँ हामीले 10-15 मिनटभित्र अपरेसन थिएटरमा लगेर अपरेसन गरेपछि यो बिरामी 2 हप्तामा हिँडेर गयो। तर एउटा अर्को बिरामी छ, यो ब्लड प्रेसरको समस्या भएको मान्छे हो, पोखराको एउटा ठुलै गण्यमान्य व्यक्ति हुनुहुन्थ्यो। र हाइपरटेन्सिभ स्पोन्टेनियस सब हेमरेज भएको, यो पोस्टेरियर फोसा ब्लिडिङ भन्छ, यो सेरेबेलर हेमरेज भएको बिरामी आउँदाखेरि ठिकै थियो, तर बिरामी हेर्दा हेर्दै चाहिँ होस कम भयो र अब हामीले अफर गऱ्यौँ कि ओके यस्तो छ, चाँडै अपरेसन गर्नुपर्छ, तर अब उहाँहरूको त्यही हो ट्रस्टको कमीले गर्दाखेरि बिरामी काठमाडौँ लैजाने भन्ने निर्णय भयो। तर अब त्यही हो, काठमाडौँ लैजानलाई सजिलो त छैन, अब हेलिकप्टरको व्यवस्था यो त्यो गर्दा गर्दै झन्डै आधी घन्टा एक घन्टा समय बित्यो र बिरामी ट्रान्सफर गर्दा गर्दै बाटोमै काठमाडौँ पुग्न नपाइकन चाहिँ उहाँको मृत्यु भयो। पोखरा चाहिँ टुरिज्मको सेक्टर हो, हुनसक्छ हामी मेडिकल टुरिज्म डेभलप गर्न सक्छौँ। र अहिले पनि धेरै स्पेसली युकेमा बसेको हाम्रो लाउरे दाजुभाइहरू आउनुहुन्छ, त्यहाँ चित्त नबुझेर अथवा त्यहाँ ट्रिटमेन्ट दिलाउने भएर एटलिस्ट इलेक्टिभ न्युरोसर्जरीको लागि हुनसक्छ हामी डेभलप गर्न सक्छौँ। इमर्जेन्सीको लागि त मिल्दैन, तर इलेक्टिभ न्युरोसर्जरीको लागि हामी सायद सुरु गर्न सक्छौँ। र त्यस्तै गरेर अब पोखरामा अहिले 3टा मेडिकल कलेजहरू भइसकेको छ, सायद हामी एमसिएच प्रोग्राम सुरु गर्न सक्छौँ। अनि त्यसपछि अब यो होइन कि पोखरामा सबै कुराहरू उपलब्ध छ, त्यो होइन। जस्तो अब इन्डोभास्कुलर सर्जरीहरूको सुविधा उपलब्ध छैन, रेडिएसनको एकदम एडभान्स्ड फेसिलिटीहरू हामी कहाँ छैन। र अहिले एकदम खट्केको चाहिँ मलाई व्यक्तिगत रूपमा न्युरोलोजिकल सर्भिस हो, जो बिरामीलाई दबाई चलाउनु पर्ने हो त्यस्तो सुविधा चाहिँ अलिक कम छ। अब स्ट्रोकको बिरामीहरूमा युजली हामीले अब आरटिपिए भनेर भन्छौँ, रगतको नसा बन्द हुने, त्यस्तो अवस्थामा यदि थ्रोम्बोलाइसिस गर्न सक्यौँ भने हामीले धेरैजना बिरामीहरूलाई चाहिँ यो प्यारालाइसिस हुनबाट बचाउन सक्छौँ। त्यो अहिले हामी कहाँ ल्याकिङ छ, हुनसक्छ हामी चाँडै त्यो नै सुरु गर्न सक्छौँ। धन्यवाद।
दर्शकहरू, आजको स्वास्थ्य दर्पणको प्रस्तुति यही टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो यहाँहरूप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।